My friends, including my all dear junior friends. This is me, Minka Saha from Plant Science 6 semester, अनि आज म यहाँ उभिएको छु यो बताउनलाई कि हामीले सुरुदेखि लिएर अन्त्यसम्म अहिले एक घन्टामा हामीले के के सिक्यौँ भने, सबभन्दा पहिला कुरा यो छ, हामी यहाँ किन आउँछौँ? किन आउँछ भने हाम्रो के काम हो यहाँ आउने भनेको हाम्रो पढाइ हो नि। सबभन्दा पहिला हाम्रो आइडेन्टिटी के हो? We are student, we all are a student, right? So we are here for study. अनि हामीले फ्युचरमा के गर्ने, हामीले के सोचेको छ, हाम्रो फ्यामिलीले के सोचेको छ, हाम्रो आइडेन्टिटी के हो, हामीले के गर्न सक्छौँ, सबै कुरा सरले उहाँले सिकाउनु। सो हाम्रो फ्युचर प्लानिङ के हो, सरले लाइक भन्नुभयो, हामीले 5 इयर्समा हामीले आफूलाई कहाँ हेर्न सक्छौँ, कहाँ हेर्न चाहन्छौँ भने, लाइक एकजना हाम्रो साथीले आफ्नो क्लास, मेरो क्लासमेटले भन्यो, उसको सपना चाहिँ जर्मनी जाने हो, फ्यामिलीले अर्कै कुरा सोचेछ, तर उसले के गर्न चाहन्छ भने उसले आफ्नो व्यक्त गर्यो उसको आफ्नो ठाउँ। सो सरकै कारणले मेरो साथीले आज आफ्नो मनको कुरा आज खुलाउन सक्यो। यस्तै सबैजनाको मनमा हुन्छ आफ्नो आफ्नो ठाउँहरू के गर्ने भनेर, जस्तै मेरो पनि हुन्छ, सबजनाको हुन्छ। अनि त्यसपछि सरले हामीलाई यो पनि सिकाउनु भयो भनेको सोसियल मिडिया हामीले युज गर्छौँ, ब्याड थिङ पनि हुन्छ, राम्रो कुरा पनि हुन्छ। त अनि त्यहाँबाट हामीले यस्तो कुरा छ भने हामीले ब्याडतिर नजाऊ भनेर पनि पोजिटिभ थटहरू के छ, त्यसको पोजिटिभ एस्पेक्ट के छ, सरले त्यो हामीले बताउनु। लाइक सिभी पनि त अनलाइनै बनाउँछ होइन? सिभी बनाएर हामीले कहाँ काम गर्ने उता जरुरी हुन्छ, कामहरू कहाँबाट हामीले लाइक बर्थ सर्टिफिकेट दिएर हामीले अहिलेसम्म कहाँ पढ्यौँ, के पढ्यौँ, कति जिपिए आयो, के गर्छौँ, सबै त्यहाँ हुन्छ। जिमेल, लाइक जिमेल हाम्रो सरले जिमेल खोलाउनु भएको छ सबजनासँग, राइट? अनि त्यसपछि त्यहाँ ग्रुप पनि बनाउनु भएको छ, अनि त्यहाँ हाम्रो सब इन्फर्मेसन त्यहाँ जान्छ, होमवर्क जान्छ, अनि त्यहीबाट हामीले युज गर्छौँ। त्यहीदेखि सोसियल मिडियादेखि लिएर अनलाइन अफलाइन सबै कुराको इम्पोर्टेन्स सरले बताउनु भयो। अनि यति मैले बुझेँ र मेरो पनि अलिकति थाहा झन् बढी क्लियर भएर फ्युचरमा मेरो पनि गर्ने सपना अलिकति बढी बढ्यो। लास्टमा। Thank you.